भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, जताततै हरियाली बनाउने हाम्रो सहरमा। प्लास्टिकको आएको छ जमाना न्यूनीकरण गरमी समाना भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने हाम्रो सहरमा। प्लास्टिकको गरिदिनु सिंहरा ध्यान जाओस्, अध्यक्ष मिहारा भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने हाम्रो सहरमा। हस्त धन्यवाद।
वातावरण सफा नै राखौँ है भरतपुरवासीले,
जानौ है भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने हाम्रो सहरमा।
भरतपुरको इज्जतलाई राख्नेछौँ हामी पनि अगाडि जाग्नेछौँ।
प्लास्टिकको बढ्नेछौँ भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने हाम्रो सहरमा।
ए अरू छैन भन्ने त हाम्रो बात भरतपुर नगरलाई।
तेरोलाई धन्यवाद भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने हाम्रो सहरमा, ए जताततै हरियाली बनाउने।
नमस्कार, म विश्वराम कुँवर, भरतपुर महानगरपालिका वातावरण तथा विपद व्यवस्थापन महाशाखा प्रमुख। यहाँहरूले देखिरहनु भएको छ, भरतपुर महानगरपालिकाले आज विश्व वातावरण दिवसको अवसरमा बिट प्लास्टिक पोल्युसन, प्लास्टिक जन्य वस्तुलाई न्यूनीकरण गर्ने हाम्रो जिम्मेवारी हो भन्ने एउटा नाराका साथ चाहिँ एउटा कार्यक्रम आयोजना गरेको छ। र यो कार्यक्रम ग्वान्द्राङमा हामीले बर र पिपल एउटा सिम्बोलिक रूपमा एउटा धर्मसँग जोडिएको विषयवस्तु, एउटा वातावरणसँग जोडिएको बिरुवाको हकमा हामीले आदरणीय नगर प्रमुखज्यूको प्रमुख अध्यक्षतामा भएको यो कार्यक्रममा नगर प्रमुखज्यूको बाहुलीबाट बिरुवा रोपिसकेपछि हामीसँग त्यहाँ पूर्व सामाजिक विकास मन्त्री विजय सुवेदीज्यू, 12 नम्बरका वडा अध्यक्ष लेखराज पन्तज्यू, 9 नम्बरका वडा अध्यक्ष हेमलाल कडेलज्यू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, विभिन्न वे ग्रुप लगायतका विभिन्न सङ्घ संस्थाहरू, नेपालको चाहिँ नेपाली सेना, रेड क्रस सोसाइटी, थारू कल्याणकारी सभाका जिल्लाको आयोजनामा 150-200 जना जति ड्रेसमै झाँकीसहित चाहिँ तपाईँको थारू कल्चरसहितका आदरणीय दिदीबहिनीहरू र विभिन्न पोसाकमा चाहिँ मगर पोसाकमा पनि केही दिदीबहिनीहरू आउनुभएको थियो भने 12 दराई पोसाकमा भने 9 नम्बर वडाका अध्यक्षज्यूको नेतृत्वमा टोल विकास संस्थाका सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, 12 नम्बर वडाका अध्यक्षको संयोजकत्वमा 22वटै टोल विकास संस्थाका अध्यक्ष र प्रतिनिधिहरू र आम तमाम भेलाकोमा हजारौँको सङ्ख्यामा चाहिँ यो विश्व वातावरण दिवस मनाउने सन्दर्भमा फोहोर मैला टिप्ने र यो अहिले हजुर देख्नु भएको छ महानगरपालिकाको गौरवको यो बाटोको दायाँ बायाँ सहरी सौन्दर्यकरणको लागि जुन 2800 बिरुवा गत वर्ष रोपिएको थियो, त्यसको चाहिँ हामीले एउटा सिम्बोलिक रूपमा झारहरू उखाल्ने, संरक्षणको आह्वान गर्ने र डिभाइडरमा चाहिँ बिरुवाहरू हजारौँ बिरुवाहरू रोप्ने चाहिँ जुन अभियानमा हामी छौँ। भरतपुर महानगरपालिकाले पक्कै पनि विकास निर्माणको साथसाथै हरियाली, वातावरण, जलवायु अनुकूलन, विपद व्यवस्थापनमा एउटा ठुलो कामहरू गरेको छ। विपद व्यवस्थापनमा महानगरपालिकाले विभिन्न किसिमका सिमुलेसन प्रोग्रामहरू, विभिन्न किसिमका अनुशिक्षणहरू स्कुल स्कुलमा गएर टोल टोलमा क्लबहरू गठन गरेको छ भने जलवायु अनुकूलन सम्बन्धी कार्ययोजना बनाएर सोही अनुसार कार्यक्रम गरेको छ भने यही वर्ष चालु आर्थिक वर्षमा 11,000 बिरुवा हामीले चाहिँ विभिन्न गाउँ गाउँमा फलफुल, सहरमा फुल भन्ने नाराका साथ चाहिँ 11,000 बिरुवा हामीले चाहिँ रोप्ने तयारीमा छौँ। हाम्रो ठेक्का प्रक्रिया सम्पन्न भएर हाम्रा प्राविधिकहरूको चाहिँ तपाईँको सहजीकरणमा हामीले पश्चिम चितवनका सबै लिङ्क रोडहरूमा ती बिरुवाहरू 11,000 बिरुवा रोप्ने चरणमा छौँ भने हाम्रो चाहिँ नारायण नदीमा बनेको ड्यामले विपद जोखिमलाई चाहिँ न्यूनीकरण गरेको सम्झ जोड्न चाहन्छु। हामीले जलवायु अनुकूलनमा 29 नम्बर वडा पहाडी वडा भएको हुनाले त्यस क्षेत्रमा पनि जलवायु अनुकूलन सम्बन्धी वृक्षारोपणको प्रोग्राम राखेका छौँ भने तराईमा अघि मैले भनिसकेँ हाम्रो पश्चिम चितवनमा चाहिँ 11,000 बिरुवा बाँड्ने कार्यक्रममा छ र जनचेतनाको साथसाथै हामीले कार्यमूलक कार्यहरू नै गरेका छौँ। यसैको यो निरन्तरता हो। मैले यहाँहरू समक्ष अहिले यति निवेदन गर्न चाहन्छु।
जस्तो भनेपछि अब भरतपुर महानगरपालिका एउटा चाहिँ अब स्मार्ट सिटीको रूपमा विकास हुँदै गर्दाखेरि अब हरियाली सफा सुन्दर सहर बन्ने भयो।
हजुर, पक्कै पनि हामीले चालु आर्थिक वर्षमा पनि हरियालीयुक्त महानगरपालिकाको जुन सपना थियो महानगरपालिकाका सम्पूर्ण प्रमुखज्यू, उपप्रमुखज्यू लगायत महानगरपालिका टिमकै नै त्यो अनुसार नै हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। हामीले देख्नुभएको छ, हामीले प्रत्येक सोमबार ओए ग्रुपसँगको साझेदारीमा सरसफाइ अभियान सञ्चालन गरेका छौँ। हाम्रा सरसफाइ अभियान टोलसम्म पुगेको छ। हाम्रा विपद व्यवस्थापनका समितिहरू टोलसम्म छन्। हाम्रा स्वयंसेवकहरू गठन गरेका छौँ। हामीले विभिन्न सङ्घ सङ्गठन मिलेर सरसफाइ अभियान चलाएका छौँ। जिरो वेस्ट प्रणालीमा लगाएका छौँ र फोहोर मैला व्यवस्थापनको लागि पनि हामी प्रक्रिया अघि बढाएका छौँ। र आगामी आर्थिक वर्षमा हामीले नीति के ल्याएका छौँ भने स्वच्छ भरतपुर अभियान र सरसफाइ वर्ष हामीले घोषणा गर्ने तयारीमा छौँ। स्वच्छ भरतपुर वर्ष सरसफाइ अभियान जुन घोषणा गर्ने कार्यक्रम छ, त्यसपछि महानगरपालिकालाई सरसफाइयुक्त वातावरण मैत्रीयुक्त महानगरपालिका घोषणा गर्ने प्रारम्भिक चरणमा हामी लैजान्छौँ भन्ने म चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई धन्यवाद र विश्व वातावरण दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हे आन घर जैबर ठाकुर पान घर जैबर, आन घर जैबर ठाकुर पान घर जैबर, ए चिरक मदवाली रमपानी, ए चिरक मदवाली रमपानी, हे आन कि ठेला सिधाको फोर, हेला कि ठेला सिधाको फोर, हे कन्सुना भरी भरी पिपराइटो, हे कन्सुना भरी भरी पिपराइटो, हे कन्सुना भरी भरी पिपराइटो, हे सुता कटौलीमा बटौलीमा डो, झिनी सुता कटौलीमा बटौलीमा डो, हे कन्सुना भरी भरी पिपराटो, हे कन्सुना भरी भरी पिपराटो, हे हेला कि ठेला सिधाको फोर, हे लाकी ठेला सिधाको फोर, हे कन्सुना भरी भरी पिपराटो, हे कन्सुना भरी भरी पिपराटो।
हजुर नमस्कार, मेरो नाम शालिग्राम आचार्य, वही ग्रुप नेपालको सचिव। विश्व वातावरण दिवस 2025-5 अन्तर्गत आज यस विश्व वातावरण दिवसको अवसरमा भरतपुर महानगरपालिकाको आयोजना वही ग्रुप नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरूको, सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा भएको यो कार्यक्रममा सरिक हुन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। आजकल यो बढ्दो प्रदूषण, ग्लोबल वार्मिङ, हरियालीकै कमीको कारण भइरहेको छ, वातावरण प्रदूषण भइरहेको छ। त्यसकारण हामीले यो विश्व वातावरण दिवसको अवसरमा वातावरण जोगाउनुपर्छ, बिरुवाहरू लगाउनुपर्छ, बोट बिरुवाहरू भन्ने उद्देश्यका साथ आज हामी यहाँ सरिक भएका छौँ। विशेष गरेर सुरुमा हामी बर पिपलको बिरुवा रोपेर हामीले चाहिँ यो कार्यक्रम सुरु गरियो। आदरणीय श्रद्धेय नगर प्रमुख श्री रेणु दाहालज्यूबाट जुन सुरु गरियो, बर पिपल आफैमा पनि तुलनात्मक रूपमा अन्य बोट बिरुवाभन्दा बढी नै अक्सिजन प्रवाह गर्ने, वातावरणमा एकदम सकारात्मक यो वातावरणमा सकारात्मक प्रभाव पार्ने हुनाले बर पिपललाई पनि हामीले जोगाउनुपर्छ भन्ने हाम्रो एउटा इच्छा र चाहना छ। विशेष गरेर पिपलले त रातको समयमा पनि अक्सिजन प्रवाह गर्छ र यस्ता बर र पिपलहरू र अन्य कुनै पनि वृक्षहरू सबैले जोगाउँ, यो प्रकृति बचाउँ भन्ने पनि हामीले विनम्र अनुरोध गर्दछौँ भन्दै मेरो आफ्ना केही भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
आज विश्व वातावरण दिवसको पावन अवसर पारी भरतपुर महानगरपालिकाले आफ्नो महानगरपालिकाका विभिन्न सामुदायिक अथवा सार्वजनिक ठाउँमा वृक्षारोपण कार्यक्रमलाई निरन्तर दिने क्रममा र महानगरपालिकाका भित्रका सरसफाई गर्ने कार्यक्रममा जुन आज उपस्थित रामबेल सामुदायिक वनभित्र हामीले आयोजना गरेको कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय सभाध्यक्ष गराउने आदरणीय नगर प्रमुखज्यू र विशिष्ट अतिथिमा प्रमुख प्रशासक अध्यक्षज्यू लगायत विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुख लगायतका प्रतिनिधिज्यूहरू र विभिन्न टोल विकास वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास लगायतका विभिन्न जनसमुदायज्यूहरू र विद्यालयबाट पाल्नुहुने प्रहरी लगायतका प्रतिनिधि, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यो महत्त्वपूर्ण ऐतिहासिक हाम्रो महानगरपालिकाको हाम्रै सरसफाइ भन्ने मूल नाराको साथ जुन महानगरपालिकाको नीति तथा कार्यक्रम अनुसार हरियाली महानगरपालिका, समृद्धि महानगरपालिका भन्ने मूल नाराको साथ आज हामी वृक्षारोपण यो रामबेलमा एउटा महत्त्वपूर्ण धार्मिक दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले, आयुर्वेदिक दृष्टिकोणले यो रामबेल समुदायभित्रमा हामी बर पिपलहरूको वृक्षारोपण गरी र मैले बिर्सेँ यो हाम्रो महत्त्वपूर्ण सरसफाइ कार्यक्रममा वेब ग्रुपका प्रमुख लगायतका सम्पूर्ण सामाजिक अभियन्ताहरू लगायत सम्पूर्णहरूमा म स्वागत सहितको मेरो यहाँहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।